अप्ठ्यारो छ भन्ने आज मैले त्यसको झलक देखेँ। अगर एउटा चुनिएको सांसदलाई 40 जना ठिटे रक्सी खाएर अगर 4 घण्टासम्म सांसदलाई रोक्न सक्छन् भने र ती 40 ठिटा रक्सिया ठिटाका साथमा यहाँको पुलिस पनि थियो र म बुझ्न सक्छु हजुरहरूमाथि कति अत्याचार र अन्याय हुँदैछ भन्ने। तर म भन्न चाहन्छु, यी जति पनि ठेका बदमास, छाँटेका बदमासहरू छन्, यिनीहरूले एक दिन आफ्नो बाउको बिहे देख्नेछ। देख्छन् यिनीहरूले आफ्नो बाउको बिहे। आम जनता, आम पब्लिकलाई कहिले पनि हेर्नु हुँदैन। अगर पब्लिकले मन बनायो भने यी ठेटाको धितो पनि यहाँ भेटिँदैन। त्यही भएर खेलाची नगर्नु। र म पुलिस प्रशासनलाई पनि बार बार भन्दैछु र अहिले पनि यो मञ्चबाट भन्न चाहन्छु, हजुरहरूले न्याय गर्नु, पब्लिकमाथि अन्याय नगर्नु। किनभने अगर जाँच भयो भने हजुरमाथि पनि अत्याचार हुन सक्छ। र तपाईँहरूले गरेको पाप मलाई थाहा छ, मेरो पब्लिकलाई पनि थाहा छ। र यो पापको घडा भरिँदै पनि जाँदैछ। अगर एउटा सांसदलाई 4 घण्टासम्म रोक्न पाउनुहुन्छ भने पब्लिकको कस्तो स्थिति र परिस्थिति छ होला, म बुझ्छु। तर म भन्न चाहन्छु, यिनीहरू यत्तिकै आत्तिएको होइन। यी 40वटा ठेटा पनि यत्तिकै आत्तिएको होइन। यिनीहरूलाई थाहा छ विमल दाजु पहाड आउनु हुँदैछ भनेर। र म भन्न चाहन्छु, चाँडै नै, छिट्टै नै विमल दाजु आफ्नो न्याय प्रक्रिया पुरा गरेर पहाड हामीहरूको माझ अवश्य आउने हुनुहुन्छ। र मलाई लाग्छ, चाँडै नै उहाँ हामीहरूको माझमा आउनुहुन्छ। अहिले पुलिसले धेरै युथहरूलाई पक्डी पक्डी बयान लिँदैछ, भन नभए डन्डा हान्छु। के भन् भन्दा विमल दाजु नेपालमा छ भन् अरे। म भन्न चाहन्छु, सायद उहाँले हाइकोर्टमा काम पनि आउँछ होला एउटा सांसदले दिएको बयान। म भन्न चाहन्छु हजुरहरूलाई सबैलाई, विमल दाजु हिन्दुस्तान, भारत र इन्डियामै हुनुहुन्छ। र आजको यो कार्यक्रम एउटा भेटघाट थियो, किनभने चुनाव भएको पश्चात पहिलोपल्ट म यो ठाउँमा आएँ। सर्वप्रथम म बधाई दिन चाहन्छु र शहीद परिवारलाई पनि म भन्न चाहन्छु, एउटा सानो चेक दिएर मैले शहीदको त्यागलाई सानो बनाउन खोजेको होइन। मलाई ज्ञात छ, उहाँहरूले दिएको त्याग हजुरहरूलाई पनि थाहा छ होला। जब हामीहरूको permanent political solution हुन्छ, तब मात्रै उहाँहरूले राम्रो श्रद्धाञ्जली पाउने हुनेछ। र जुन कारणले, जुन सोचलाई लिएर यत्रो ठुलो बलिदान र त्याग दिनुभयो, म भन्न चाहन्छु, हामीहरूको permanent political solution अवश्य नै हुन्छ र चाँडै हुन्छ र जल्दी नै हुन्छ। म एकदम आफ्नो ट्रेकमा आफ्नो एजेन्डा लिएर हिँडिराखेको छु। Permanent political solution भन्ने के हो हामी सबैलाई थाहा छ। तपाईँको सपना के हो भन्ने त्यो पनि मलाई थाहा छ। हजुर र हामीहरूको सपना के हो भन्ने मोदीजीलाई पनि थाहा छ। र आज हामीहरूका विरोधी दलका भाइ दाजुहरू आत्तिएका पनि त्यही कारणले हो।
होइन यिनीहरूले केही गरी पो हाल्छ कि भनेर। देखे त अस्ति ट्रेलर सानो, जुन पार्लियामेन्टमा पहिल्यै सेसनमा पहिल्यै पटक जुन प्रकारको जम्मू कश्मीरमा एउटा अन्याय भएको थियो, आर्टिकल 370 र 35A हटाएर एउटा ट्रेलर यिनीहरूले देखेका छन् र यिनीहरूलाई डर छ, गरी पो हाल्छ कि तुरन्तै भन्ने। र म भन्न चाहन्छु, मोदीजी जुन 350 जना सांसद लिएर सरकार बनाउनु भएको छ, बलियो सरकार छ र मोदीजीसँग will power पनि छ र हामीहरूका गृहमन्त्री आदरणीय श्री अमित शाहजी, उहाँसँग पनि will power छ। र यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा चाँडै हुनेछ। त्यति मात्रै नभएर जुन 11 जातिको कुरा थियो, म भन्न चाहन्छु, यो पनि चाँडै हुँदैछ। टी गार्डनमा काम गर्ने मजदुर श्रमिकहरूको अवस्था हामी सबैलाई ज्ञात छ र मिनिमम वेजको लागि 350 रुपियाँमा यिनीहरूले 50% काटेर 175 मात्रै दिने गर्दैछन्। अस्ति एउटा कानुन पास भयो, अब त्यो कानुनले गर्दा कम से कम 300 रुपियाँ यिनीहरूले मिनिमम वेज दिनुपर्छ। जुन कानुन पास भयो, त्यसमा उनीहरू बाध्य छन्, 15% भन्दा धेर सुविधा र वेलफेयरका नाममा पैसा काट्न, तनखा काट्न पाउँदैनन्। तर हुन त टिएमसी सरकारले बदमासी गर्न सक्छ, पिएलए एक्ट देखाएर नदिन सक्छ। त्यस्तो गर्यो भने पनि म भन्न चाहन्छु, आउँदो विन्टर भेकेसनमा जुन अर्को एउटा कानुन आउँदैछ लेबर लको, त्यस कानुनमा एउटा OHS code भन्ने, ओकुपेसनल सेफ्टी हेल्थ कोड भनेर बिल आउँदैछ। त्यो बिलमा यो पिएलए एक्ट 1951 पनि मर्ज हुन्छ र पिएलए एक्ट खतम हुन्छ र सम्पूर्ण न्याय यो विन्टर सेसनदेखि हामीहरूका सबै पहाडका जनताले पाउनुहुनेछ। एफआरए एक्ट आजसम्म पहाडमा लागू भएको छैन र वन बस्तीमा पाउने मान्छेले आफ्नो जमिनका अधिकार पाएका छैनन्। चाय बगान, सिन्कोना बगानमा काम गर्ने श्रमिकहरूले आफ्नो जमिनका अधिकार पाएका छैनन्। त्यसका लागि पनि, किन भन्दा यो स्टेट इन्भल्भ ज्यादा छ र पनि म प्रयास गर्दैछु। तर म हाम्रो विनय दाजुलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, हारे पनि म पर्जापट्टा दिन्छु भन्नुहुन्थ्यो त, खोइ त? म त पर्खिराखेको, म त पर्खिराखेको। अगर तपाईँले पर्जापट्टा दिलाउनु भयो दिदीलाई, फुपूलाई भन्यो भने मेरो काम आसान हुनेछ। त्यति काम तपाईँले पनि गरिदिनु होला। तर सक्नु हुँदैन, मलाई थाहा छ। तपाईँले नसकेको खण्डमा कानुन बनाएर हुन्छ कि 2021मा त बीजेपीको सरकार आउँदैछ नि। यत्रो साल पर्ख्यौँ, यत्रो साल हाम्रो आन्दोलन चल्यो, 1-1.5 साल, त्यसका लागि हामीहरू पर्खिन पनि तयार छौँ। र म भन्न चाहन्छु, 294 मध्येमा कम से कम बङ्गालमा योपालि 200वटा सिट बीजेपीको अवश्य आउँछ। र हामीहरूका अरू यी जमिनका पर्जापट्टा, फरेस्ट ल्यान्ड, वन बस्ती जति पनि काम रहन्छन्, ती सबै गरेर देखाउँछौँ। र म भन्न चाहन्छु, त्योभन्दा पहिले पनि हुन सक्छ, त्यसका लागि धेरैवटा अप्सन्समा हामीहरू काम गर्दैछौँ। युनिभर्सिटीको कुरा पनि आएको थियो। हायर एजुकेसनको हब हुन धेरै पोटेन्सियल यो पहाडमा छ, त्यसका लागि म प्रयास गर्दैछु। रोड र हाइवेका लागि पनि धेरैहरू काम आउँदो चाँडो समयमा आउनेछन्। युवा र युथका लागि नोकरी र जब कसरी पाउन् भन्ने त्यसका लागि पनि म प्रयास गर्दैछु। त्यसको झलक आउने समयमा हजुरहरूले देख्नुहुनेछ। त्यति मात्रै नभएर स्वास्थ्य सेवाको अकाल छ पहाडमा। एउटा मान्छे बिमार हुँदा दार्जिलिङसम्म गएर बुखारको क्रोसिन टेब्लेट पनि दार्जिलिङसम्म, सिलगढीसम्म गएर लिनुपर्छ। र त्यस्तो खालको अवस्थामा आज पहाड छ। म भन्न चाहन्छु, चाँडै यसका लागि पनि केही न केही सुविधाहरू हामीहरू लिएर आउँदैछौँ। पानीको जुन प्रकारको समस्या छ, वर्षा धेरै हुन्छ र पनि अङ्ग्रेजले बनाएर गएका थिए 35,000 जनाका लागि पानी पिउनेको सुविधा, आज पनि त्यही सुविधा 2 लाखभन्दा धेरै जनतामाथि थोपिराखेको छ र त्यसका लागि पनि एउटा विशेष अलग्गै मन्त्रालय बनाएर मोदीजीले काम गर्नुहुँदैछ। 2024 भन्दा पहिले हर घरमा पाइप जान्छ र हर घरमा शुद्ध पानी, पिउनेको पानीको जल आउँछ। र अहिले जुन प्रकारको सिचुएसन छ केन्द्रमा, अहिले एकदम फेभरेबल छ। र अघि जुन कुरा मैले गरेँ, मोदीजी र मोदी सरकारसँग will power पनि छ। हजुरहरू नआत्तिनु होला। अलिकति ठिटाहरूले के के बोल्दै गर्छन्, डेमोक्रेसीमा बोल्ने पनि एउटा अधिकार हो, सबैले पाउँछन्, तर हामीहरू आत्तिनु हुँदैन। हामीहरूको जुन सपना लिएर हामीहरू यत्रो सालदेखि हिँडिराखेको छौँ, हामीहरूको समस्या अवश्य नै जल्दी पुरा हुनेछ। र अहिले एउटा एनआरसीको अफवाह, एनआरसीको कुरा हामीहरूका साथीहरूले फैलाउँदैछन्, तर म बुझ्न सकेको छुइनँ। कहिले चाहिँ भन्छन् हामीहरू एनआरसीको विरोध गर्छौँ अरे, बङ्गालमा एनआरसी आयो भने हामीहरू विरोध गर्छौँ अरे, जीजीएम 2 ले भनेको, जीटीएकाले भनेका। हुन त पुपुले पनि भन्दैछ एनआरसीको हामीहरू विरोध गर्छौँ भनेर। हिजो मैले एक दुईवटा दाजुको स्टेटमेन्ट हेरेको, जीजीएम 2 का मान्छेका स्टेटमेन्ट सुन्दा हामीहरूले आसाममा एनआरसीको विरोध गरेको होइन अरे। कहिले भन्छन् विरोध गरेका, कहिले भन्छन् विरोध गरेको होइन, र यिनीहरू कन्फ्युज छन्। यिनीहरूलाई थाहा छैन एनआरसी चाहिँ के हो भन्ने कुरा। र म भन्न चाहन्छु, आसाममा जुन एनआरसी भयो, एउटै पनि खाँटी गोर्खाले आसाम छोडेर, यो देश छोडेर बाहिर जानु पर्दैन। र म भन्न चाहन्छु, अगर एउटै गोर्खेको छोराले पनि आसाम छोड्नु भन्यो भने बरु म यो कुर्सी छोडिदिन्छु। र त्यसरी नै म भन्न चाहन्छु, हामीहरूलाई एनआरसीको खाँचो आसामभन्दा बढी छ। किनभने हामीहरूका यो पहाडका क्षेत्रमा रोहिङ्ग्यासलाई टिएमसीले घुसाउँदैछ अनि बङ्गलादेशका मुस्लिम पनि यो पहाडमा आएर आफ्नो आइडेन्टिटी कार्ड बनाउँदै उनीहरूले त हातोहात पर्जापट्टा पनि पाउँदैछन्। र यस घुसपेटीलाई खेदाउनका लागि अति ज्यादा आवश्यक आज बङ्गालमा एनआरसीको भइराखेको छ। र म भन्न चाहन्छु, हामीहरूलाई चाहिँ छुँदैन, किनभने हामीहरू तार काटेर आएको होइन, त्यो दिवार फानेर पनि आएको होइन, हामीहरू त माटैसँग आएको हो नि त। हामीहरू त खाँटी गोर्खा पो त। ती बाहिरबाट जुन घुसपेटी आए, उसका लागि उनीहरूलाई यहाँदेखि भगाउनका लागि मात्रै एनआरसी आउने हो। र एनआरसी आउँदाखेरि चाहिँ हामीहरूका बच्चाहरूले, आउने पिँढीहरूले आफ्नो हक र राइट्स पाउनेछन्, नत्र यी सबै हामीहरूदेखि खोसेर यो बङ्गलादेशका आएका घुसपेटीले पाउनेछन्। र यो एनआरसीले हामीहरूलाई केही पनि बिगार्दैन, निश्चिन्त रहनु। आसाममा पनि बिगार्दैन, किनभने आसाममा अगर 10-15 हजार जना गोर्खा छोड्यो भने पनि, किनभने अहिले यो एनआरसी त सुप्रिम कोर्टका निगरानीमा भएको, त्यस पश्चात अगर छुट्टे भने पनि राज्य सरकार र केन्द्र सरकार त्यसमा हस्तक्षेप गरेर 4 महिना बादमा केही न केही प्रोभिजन, केही न केही प्रोग्राम बनाएर हामीहरूको सबै गोर्खा र अरू पनि धेरै छुटेका छन्, आसामका मान्छेहरू पनि छुटेका छन्, बङ्गाली पनि छुटेका छन्, उनीहरूलाई बचाउने काम चाहिँ राज्य सरकार र केन्द्र सरकारले अवश्य गर्नेछ। र यो पहाडमा धेरै घोटालो भइराखेको छ। हिजो मैले जीएनएलएफको अफिसमा गएका थिएँ, धेरै कार्यकर्ताहरूलाई भेटेँ र उहाँहरूले मलाई भन्नुहुँदै थियो, आज जीटीएले कहाँ कहाँ घोटाला गर्दैछ भन्दा, पहिलो अरे पीएमजीवाईएस, प्रधानमन्त्री ग्राम सडक योजना, यसमा केन्द्र सरकारदेखि पैसा थाप्ने तर बाटो नबनाउने, डाँडामा यसो फरुवाले लिएर कोतार्दा रहेछन् अनि PMGYS को पैसा खाँदै रहेछन् र त्यसको म जाँच गराउँछु। मनरेगा, 100 दिनको रोजगार जुन मनरेगाले पैसा आउँछ, त्यो पनि यिनीहरूले पैसा पचाउँदैछन्, खाँदैछन्। RIDF का फन्ड, अमृत बालासन योजनाको फन्ड, रेलवेमा आएका फन्ड, NHPC मा आएका पैसाको मिसयुज, यस्ता विभिन्न प्रकारका जुन सेन्ट्रलका स्किमहरू छन्, यिनीहरूको पैसाको यिनीहरूले मिसयुज गरेर करप्सन बढाएका छन्। र म भन्न चाहन्छु, मैले प्रोसेस पनि गरिसकेँ, यी सबै स्किमका अडिट हुन्छन् र यिनीहरू थपक्क नै यहाँबाट जेल जानुपर्छ। र जेल चाहिँ मैले सोचेको छु, अहिले चिदम्बरमजी जहाँ हुनुहुन्छ तिहार जेल, यिनीहरूलाई पनि त्यहीँ पठाउनुपर्छ। र अब तिहार जेल तयार छ। जस जसले पनि पहाडमा घोटाला गरे, अब तिनीहरूको समय नजदिक छ। देखाउनुहोस्, अलि पनि अझै पनि तपाईँहरूको दिन छ, कतिसम्म देखाउन सक्नुहुन्छ। तर मैले अघि भने नि, बाउको बेची हजुरहरूले अवश्य देख्नुहुनेछ। र मेरा सबै जनता, आमा बुबा, दाजुभाइ, दिदीबहिनीलाई म प्रणाम ढोग गर्न चाहन्छु। जुन प्रकारको माया मलाई गर्नुभयो, मलाई थाहा छ, म यहाँ नजन्मे पनि हजुरहरूले मलाई दार्जिलिङकै छोरो जत्तिकै माया गर्नुभयो, त्यसका लागि म जीवनभर ऋणी हुनेछु। र जति पनि मैले यो मञ्चदेखि कुरा गरेँ र अस्ति इलेक्सनमा पनि भने, म पनि एउटा गोर्खाकै छोरो हो, गोर्खाकै रगत मेरा शरीरमा पनि छ। जे पनि मैले भने, जे पनि मैले गरेँ, कुरा आउँदो 5 सालमा म अवश्य गरेर देखाउनु छ। र म भन्न चाहन्छु, हजुरहरूले यस्तै नै माया र अलिकति पेसेन्स राखिदिनु होला। चाँडै नै दाजु पनि हामीहरूको मध्ये आउने हुनु छ र असली असल खुसी त्यतिखेर हामीहरू सबैले पाउनेछौँ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा, जय श्री राम।